आगामी भदौ 6 गतेलाई प्रदर्शन मिति घोषणा गर्दै फिल्म माग्ने राजाको फर्स्ट लुक पोस्टर सार्वजनिक निर्माण टिमले गरेका छन्। शुक्रबार प्रजा डबलीमा आयोजित एक कार्यक्रममा 3वटा पोस्टरको घुम्टो उगारियो। उक्त कार्यक्रममा अभिनेता केदार प्रसाद घिमिरे माग्ने बुढा फिल्मकै गेटअपमा उपस्थित भएका थिए। पोस्टरमा उनको गेटअप हेर्दा फिल्मको उनको पात्र। सेवा नमस्कार, म शीतल थामी उपस्थित भइसकेको छु। हामीले सधैँ यस्तै यस्तै भिडियो लिएर आउने गरेका छौँ। यदि हामीसँग सब्सक्राइब गरेर जोडिनु भएको छैन भने समेत रहेका मुनाल घिमिरेको लगानीमा बनेको यो फिल्म पुष्कर गुरुङ, शिशिर वाङदेल, शारदा गिरी, पवित्र साकी, मिस पवि लगायतको पनि अभिनय रहेको छ भने विशेष भूमिकामा आर्यन सिग्देल रहेका छन्। फिल्ममा नरेन्द्र मैनालीको छायाङ्कन, समीप राज तिमल सिन्हाको लेखन तथा दीपक शर्मा र बाबुल गिरीको गीतमा सङ्गीत रहेको छ। योभन्दा झन्डै 2 वर्ष अघिदेखि नै माग्ने राजाको चर्चा परिचर्चा हुँदै आइरहेको थियो। सबै दर्शकहरूले यो माग्ने राजा के होला भनी दोधारमा परिरहेका थिए। माग्ने राजा भनेको नेपाली चलचित्र राजा फिल्म हो। यो एउटा नामकरण भने चर्चित माग्ने बुढालाई केन्द्रित गरी माग्ने बुढा यानि कि केदार घिमिरेकै नामबाट नेपाली चलचित्रको नाम राखिएको हो। केदार घिमिरेको नामबाटै माग्ने राजा फिल्म बनाइएको छ, जुन फिल्म भाद्र 6 बाट नेपालको सम्पूर्ण हलमा लाग्ने असार 6 गते पोस्टर सार्वजनिक गर्दै बताइएको छ। माग्ने बुढाको अहिलेसम्मकै सबैभन्दा धेरै पारिश्रमिक लिने कलाकारहरूमा परेका छन्। माग्ने राजा फिल्मबाट 61 लाख पारिश्रमिक लिएको तथ्याङ्कहरू पनि बाहिरिएको छ। फिल्मको पारिश्रमिक लिनेमा केदार घिमिरेले सबै हिरोहरूलाई पछि पारेका छन्। माग्ने राजा फिल्मको डिरेक्टर ऋषि लामिछानेले मिडियामा भनिरहेका छन् कि म 8 वर्षपछि फिल्म क्षेत्रमा फर्किएको छु। मसँग बोल्ने शब्दै छैन। मैले यति लगानी गरेर फिल्म बनाएँ, त्यस्तो बनाएँ, उस्तो बनाएँ भनेर बोल्ने होइन, मेरो कामले बोल्ने हो। मैले फिल्म धेरै राम्रो बनाउने ऋषि लामिछाने। यसै फिल्मको प्रोड्युसर रहेको छ मुनाल घिमिरे। यस फिल्मको राइटर समीक्षा राज तिमाल सिन्हा रहेको छ भने माग्ने राजामा मुख्य भूमिकामा रहेका छन् केदार घिमिरे, वर्षा शिवाकोटी, आर्यन सिग्देल, विल्सन विक्रम राई रहेको छ। डिरेक्टर ऋषि लामिछाने र मुनाल घिमिरेले बनाएको सुपरहिट चलचित्र आफ्नो मान्छे आफ्नै हुन्छ श्रीमान श्रीमती हो भने अर्को सुपरहिट मुभी माग्ने राजा बन्छ। घमण्ड गरी भनेको होइन, विश्वासका साथ भनेको हो भन्छन् ऋषि लामिछाने। केदार घिमिरेले गरेको दुःख अनि वर्षौं वर्ष गरेको सङ्घर्षलाई डिरेक्टर ऋषि लामिछानेले माग्ने बुढोलाई माग्ने राजा बनाएर नेपाली संसारभरिको सिनेमाको पर्दामा उतारेको छ। फिल्म निर्माण टिमले माग्ने राजा फिल्म रोमान्टिक माग्ने राजा तीजलाई मध्यनजर पार्दै तीजमा रिलिज गर्ने घोषणा गरेका छन्। सो मिति अघि पछि भने कुनै पनि फिल्म सार्वजनिक हुने मिति तोकेको छैन, त्यसकारणले पनि फिल्म चल्ने देखिएको छ। फिल्ममा भने केदार घिमिरेलाई धनाढ्यको रूपमा प्रस्तुत गरिएको छ। रियलमा पनि उनी धनी नै छन् त फिल्ममा पनि धनी देखाइएको छ। पोस्टरमा देखाएको गेटमै उनी माग्ने राजाको कार्यक्रममा प्रस्तुत भएका थिए। केदार घिमिरेले भने सिरिजमा होस् या रियलमा होस् हँसाउन भने छाडेका हुँदैनन्, जहिले पनि हँसाइरहेका हुन्छन्। माग्ने बुढा यानि कि केदार घिमिरे यो ब्रान्ड बन्नु भनेको चान्चुने कुरा होइन। यस्तो ब्रान्ड बन्न करिब 40 वर्ष त्याग गर्नुपर्ने हुन्छ। भोक प्यास तिर्खा नभनी आफ्नो कामलाई दिन रात निरन्तरता दिनुपर्ने हुन्छ। यो हत्तापत्ता मान्छेले सक्नु गाह्रो पर्छ। 1976 अप्रिल 13 मा मकवानपुरमा जन्मेका केदार घिमिरे 2025 अनुसार अहिले 49 वर्षको भइसकेको छ। माग्ने बुढा नामबाट चर्चित केदार घिमिरे कसरी चर्चाको शिखरमा आइपुगे त? माग्ने बुढा नेपालका सर्वाधिक चलेको चर्चित हास्य सिरियल मेरी बासेबाट माग्ने बुढा नामबाट सिरियलमा काम गर्न सुरु गरेका थिए। नेपाली दर्शकको मायाको कारण माग्ने बुढाले यो फट्को मार्न पुगेको हो। खाइ नखाई सिरियलमा काम गरेर माग्ने बुढा यति बेला भने करोडौंको घर र फिल्ममा खेल्ने भएको छ। सङ्घर्ष गर्दै काठमाडौँ आइपुगेका थिए। अहिले भने काठमाडौँमा करोडौंको आलिशान घरमा बसिरहेका छन्। जय माग्ने राजा। माग्ने राजा टिमलाई धेरै धेरै शुभकामना। फिल्म राम्रो चलोस्, हामी सबैको तर्फबाट एक नाच शुभकामना। धन्यवाद सम्पूर्णलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा। यदि हाम्रो च्यानलमा अहिलेसम्म सब्सक्राइब गरेर जोडिनु भएको छैन भने हामी सधैँ यस्तै यस्तै भिडियो जानकारीको साथ उपस्थित हुने गरेका छौँ। यदि यस्तै यस्तै जानकारी थाहा पाउनका लागि हामीसँग सब्सक्राइब गरेर जोडिनुहोला। म शीतल थामी यति बेला भने बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि उपस्थित हुनेछौँ। हस्त सेवा, नमस्ते।